हाई एभ्रिबडी, म चाहिँ अहिले काठमाडौँ जान लागेको। अनि अहिले चाहिँ बिहानको 10 बजिरहेछ। काठमाडौँ जाने भनेको यहाँ गाडीको टायर बनाइरहेछ। This is the tyre shop. Tyre puncture भयो अरे। आज चाहिँ I will try to record a day in my life. अब मलाई चाहिँ एकदम धेरै मनपर्छ a day in my लाइफवाला video बनाउन, तर कहिले के हुन्छ कहिले के हुन्छ अनि मैले खिच्नै बिर्सिरहेको हुन्छु। अहिले नि यहाँ टायर बनाएपछि मलेखुमा अलिअलि काम छ, अनि त्यसपछि मात्रै काठमाडौँ जान्छौँ होला। Let's see के के हुन्छ, मैले कतिको भिडियो बनाउँछ। लन्च गरिसकेपछि चाहिँ मैले सोचेँ अब सबै काम सक्यो, अब जाने हो भनेको, तर फेरि यो सब स्टेसनमा गयौँ। यो चाहिँ सब स्टेसन हो, यहाँबाट चाहिँ इलेक्ट्रिसिटी प्रोभाइड गर्छ। मलेखुमा ब्याङ्कको काम, त्यसपछि फेरि लन्च, अनि त्यसपछि फेरि सब स्टेसन गर्दा गर्दा 2-3 घन्टा गयो। अनि त्यसपछि म 10 बजे निस्केको मान्छे खासमा हिँड्न चाहिँ हामी मलेखुबाट 1 बजेतिर मात्रै बल्ल हिँडेको थियौँ। आज चाहिँ गाडीमा कोही पनि थिएन, म एक्लै थिएँ, त्यही भएर मैले भिडियो गरेको हो। अनि हामी चाहिँ प्रायः जसो ढाकेको बाटो जान्छौँ, त्यो बाटो चाहिँ अलि सफा छ अनि त्यसपछि धेरै ट्राफिक पनि हुँदैन भनेर त्यहाँबाट गएको। अनि हामी काठमाडौँ पुग्दा चाहिँ अलमोस्ट 3 बजिसकेको थियो। लन्चमा मैले आलु चप मात्रै खाएको थियो, सो मलाई एकदम भोक लागिसकेको थियो। अनि म गएपछि स्ट्रेट खाजा खान गएँ न्यु रोडमा। मोमो नि खाइसकेँ, तर मोमो खिच्न बिर्सेछु। यहाँको किमा नुडल्स चाहिँ एकदमै मिठो हुन्छ। अनि आज चाहिँ मैले मोमो पनि ट्राई गरेको थिएँ, सब मिठो। हामी चाहिँ सपिङ गर्न सुज किन्यो अनि यहाँको फालुदा खान गयो। सपिङ गरेर फालुदा खाँदैसम्म राति भइसकेको थियो। अनि डिनर गर्न चाहिँ यो ठाउँमा गएको थियो। एन्ड एज युजुअल त्यसपछि मैले रेकर्ड गर्न बिर्सेँ। अनि मेरो a day in my life चाहिँ मिनी भ्लग भयो। Yeah, this much for today. Thanks for watching till the end. Bye bye, see you.